जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्री माधव नारायण भगवानको एक महिनासम्म कठोर तथा कठिन व्रत बसिरहनु भएका व्रतालु भक्तजनहरू अहिले परदेश यात्राको क्रममा फर्पिङबाट शङ्खमूल, शङ्खमूलबाट साँखु आज पुग्ने यात्रामा हुनुहुन्छ।
नमस्ते माधव नारायण।
उहाँ हाम्रो स्काउटका बहिनी र व्रतालुहरू हाम्रा माधव नारायणका व्रतालु दिदीबहिनीहरू। बिस्तारै अहिले हामी पावर हाउस, फर्पिङको पावर हाउसको जङ्गलमा हामी हजुरहरूलाई दृश्यावलोकन गराउँदैछौँ।
माधव नारायण।
माधव नारायण। पुल कहिले बनाएको यो?
6 वर्ष पुरा भयो।
6 वर्ष भइसक्यो। मोटरसाइकल त आउँदैन,
आउँदैन हुन्छ, उता छेक्या छ त, छेक्या छ त उता।
नछेक्या भए आउँछ।
पहिला पहिला आउनु थालेको थियो, अनि बन्द गरेको हो कि।
नछेक्या त पहिला त ल्याउनु नि आयो हजुर।
पहिला पहिला लिएर आउनु गरेको थियो, पछि बन्द गरेको कि।
ए छेकेर भन्दा गरे
त्यही त हलिसक्यो, धेरै हलिसक्यो पुल पहिला
तल, नभए हामी तलको बाटो आउने हो सधैँ।
तलबाट हो।
तल पनि, तलबाट नि आउनु भएको छ नि कतिजना माधव नारायण।
छ त।
त्यो बाटो हेर्नु न, त्यो पहिला आइरहने मान्छेहरू चाहिँ यताबाट आउने त्यो गर्ने चाहिँ
हजुर, ऊ चाहिँ समितिकै हो? हो हजुर, समितिकै हो।
हो,
ए, यो व्रत बस्न चाहिँ कहिलेदेखि कन्ट्याक्ट गर्नुपर्छ? एक महिना अगाडि नै कि कस्तो?
त्यो नाम लेखाएको दिनमै आउनुपर्छ।
कहिले लेखाउँछ नाम चाहिँ?
त्यो ठेगान हुँदैन, त्यहाँ सूचना निकाल्छ
सूचनाले त्यो टिकटकतिर दिइरहेको हुन्छ।
हजुर
प्रत्येक वर्ष।
हजुर।
कहिले 15 दिन अगाडि हुन्छ, कहिले 21 दिन अगाडि हुन्छ।
ए
शनिबार दिन पारेर 17-18 दिन होला के होला।
त्योभन्दा राम्रो उपाय उता उ गरेर नम्बर छोडेर उ गऱ्यो भने चाहिँ अनि कन्ट्याक्ट गर्छ नि त होइन, तपाईँको ऊ भयो भनेर उमा दिइरहेको थियो त अस्ति टिकटकमा पनि दिइरहेको थियो।
ए।
पैसा सैसा कति लाग्छ त?
पैसा के पनि लाग्दैन,
लाग्दैन?
त्यो आफ्नै उ गर्ने खर्च हो जस्तो छ क्या। अलिकति केही भयो भने दर्ता खर्च लाग्छ।
अनि त्यहीँ बस्ने व्यवस्था त्यहीँ हुन्छ होइन?
आफूले गर्नुपर्छ।
ए त्यो घरतिर डेरा खोज्ने, घरतिर पो बस्ने हो? ए
त्यो
म त त्यहाँको त्यो मन्दिरको पार्टी सार्टी होला कि भने,
पार्टी भयो यत्रो पार्टी।
तर त बनाउनु पर्ने नि त्यो चाहिँ पशुपतिनाथ जस्तै गरेर।
बनाउनु त के पर्ने किन।
त्यही त, त्यो चाहिँ गर्नुपर्ने,
सबै गोलमाल छ भने कहाँ के को सबै गोलमाल छ, कहाँ के कुराको उ छैन।
त्यो चाहिँ गर्नुपर्ने क्या, नत्र होइन। त्यो चाहिँ एउटा यत्रो विधि बस्नेलाई सुरक्षासहित गर्नुपर्ने
सुरक्षा त छ, बिरामी सिरामी भयो भने सब स्वयंसेवकहरू सब छ त। ऊ अहिले जाने त्यो उसको स्काउटको
होइन, घरकै व्यवस्था गर्नुपर्छ नि।
ऊ घर त ऊ आफैले गरेर सुन्यो अनि तिमी
आफ्ना घर कस्तो कस्तो नि,
त्यो कस्तो महँगो हुन्छ भन्थ्यो।
बस्नु मुल्ला अनि ऊ
कस्तो कस्तो नि, अब कस्तो पर्छ कस्तो।
ठाउँको त 20,000 35,000 भन्छ एक महिनाको।
त्यो चाहिँ नि सरकारले चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ कि।
सरकारले गर्ने हो।
साँखु नि फर्पिङभन्दा कम छैन क्या, के गतिलो हो त त्यो ठाउँ।
छैन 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 छैन, गर्ने अलिअलि भए पनि
धन्न त्यो साँखुको नदीले
मा तल याद छैन, मावर जाँदाखेरिमा के अरे भैँसी चढाउने गाडीमा चढेर गयो निसासेर झन् मरे यत्रो बच्चा।
भाडा आउँछ भन्ने खालका छन् है, अलिअलि भए पनि भाडा आउँछ भन्ने खालका छन्। एक महिना भए
कहाँ त्यही साँखुभन्दा तल इन्द्रेणी होइन
इन्द्रेणी पनि तल बर्मेल।
बल थाहा मलाई कसको
तर कति गाह्रो थियो के। अहिले पो गाडी फेरि ती सुविधा छ, फेरि गाडी अहिले फेरि ती
बेमा जाँदाखेरि
अलिअलि भए पनि भाडा आउँछ भन्ने खालका मान्छे हुँदो
सुविधा
उहाँ ऊ आलु रोपे आलुबारी फाँडेर उहाँ ऊ बनाएको थियो सबै छेउछेउमा
रहेछन्।
सबै टराएछ। ए पसल कति छ गएछस् त सानले
गएको छ, किन नजानु, अहिले त गएको छैन।
30-40 हजार आउँछ।
कहीँ जाने जान्न
जानुपर्ने जानुपर्ने।
ल अब चाहिँ आयो भने थाहा आउँछ है।
जाने 4 दिनमा ढोग्नु लिनु सहिलो हुन्थ्यो माधव नारायण।
सबै यतैबाट आएको कोही चाहिँ
के गर्नु म त कस्तो जस्तो त्यो थाहा नभए भए नि अहिले म ढोग्नु बिहानै हिँडेर आउनु।
माधव नारायण बेलुका टिकटकमा आउनु आउनु आए
आउनु गयो बिचरा बाबा मलाई बोलाए बोलाइ छोड्यो।
डढाउनु त्यो कुची रातो रातो देख्यो नि
सानी यहाँ आऊ, यहाँ यहाँ बस, यहाँ बस, आऊ यहाँ बस, यहाँ बस न, आऊ आऊ।
हल्लिन्छ।
के बस्नु।
बनाइरहनु भएको
भुँडी खिचेर गइरह।
छैन रहेछ, पज गरे।
भन ऊ अर्को मोबाइललाई खिचिरहेको छ, मोबाइललाई खिचिरहेको थियो उहाँ उही छ होइन, उता अर्को मोबाइललाई खिचेको।
अँ
पैसा लाग्दैन, पैसा कोटा भएर लगाइहाल्यो नि। केहीले नि 1 लाख घटी पर्छ गर्नु सकिँदैन, सबै हिसाब गरेर होइन 1 लाख चाहिन्छ भने
सबै खर्च आफ्नै भयो नि त्यसो भने झन् गाह्रो भयो नि त्यसो। समूहमा गरेको भइदियो बेग्लै।
कोठा खोजेर बस्ने हो
होइन, त्यो सरकार, नेपाल सरकारले विचार गर्नुपर्ने हो नि।
नेपाल सरकारी गर्ने नै होइन नि, त्यहाँ मन्दिरको समिति हुँदैन,
समितिले
त्यही त, त्यही भने समितिले व्यवस्था
दहिङ्गालीको समिति छैन, त्यस्तै त हो। त्यो समितिले गर्ने हो नि त्यसो। यत्रो उठायो
गर्दै
गर्नुपर्छ नि।
चन्दा खोइ कम उठ्छ यो चन्दा अहिले भन्नु हो
महिनाभरि हो।
महिनाभरि। ऐगसिन त्यस्तै होला।
अनि पसलबाट कम उठ्छ होइन
यही बेला मात्र होला।
एक महिना।
होइन, एउटा पार्टी जस्तो चाहिँ बनाउनु पर्थ्यो,
पार्टी छ त, पार्टीमा अट्दैन क्या, सबै आफ्नो आफ्नो ऊ मात्र हो, सानो छ क्या पार्टी।
अट्ने बनाउनु पर्छ भने के, अट्ने बनाउनु पर्थ्यो भने के, व्यवस्था गर्नु पर्यो भने मैले। छन् त के के छ के के छ,
भन्दै भन्दै टेन्सन नलिई
पोहोर त्यत्तिकै छ त्यहाँ,
खोइ अनि डालो बोकेर आउँथ्यो त, खोइ डालो खोइ त्यो त राखेर
खै ल्याउँदै होला नि।
पोहोर पनि त्यत्तिकै छ त्यहाँ।
दिन्छ पुग्यो, डढाउदिन्थ्यो माथि थियो
हिजो त्यत्रो हुनुलाई नडराउनु न आज।
ऊ बाई बाहिर ल्याएर उसलाई बाई गरेको थियो त्यो सानो उसलाई सानो माया
हिजो के को भुलमुल र?
हिजो हामी सानो नदी गएको थियौँ भने।
ए
यही आउँथ्यो नि आज, किन जानु पर्यो?
उहाँ छुट्टै रमाइलो, पैसा खर्च हुन्छ यहाँ पनि 1 रुपियाँ हुँदैन।
यही भगवान्लाई यसो चढाएर होइन के गर्नु
अनि देउता बोक्नु चाहिँ यतैबाट आउनु भएको छ कि?
ल हो,
उहाँहरू त सल्टरबाट मात्रै जानुहुन्छ।
गइसक्नुभयो? हैत्तेरी,
ए हामी चाहिँ ढोक्नु भनेर बस्यो।
यहाँ?
यहाँबाट ओह्रालो
तर यसो सजिलो छ, अलिक गाह्रो छ।
अनि कतिखेर जानुभयो उहाँहरू चाहिँ?
गाह्रो छ, गाह्रो गाह्रो छ, निस्किने त्यत्रो घुम्न पर्दैन।
कहाँबाट जाने अब?
ऊ यहीँबाट गऱ्यो भने चाहिँ घुम्न पर्दैन, यहाँबाट सजिलो छ।
जान त माथिबाट यहाँबाट यसो झर्ने हो कि
उयो यो ऊबाट झर्नु नि यो
त्यहाँबाट
तल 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 तल, ऊ यहीँबाट यहीँबाट यहीँबाट,
यहाँबाट अलि असिल छ हजुर।
ल ऊ त्यहीँबाट बाटो जाने भए अलिकति लामो छ, नभए यतैबाट गयो नि हुन्छ।
त्यहाँबाट हुँदैन भने एक राउन्ड लगाएर यहीँबाट ल्याउनु भएन?
त्यो त ठाडो लिन अप्ठ्यारो हुन्छ।
ठाडो हुँदैन भन्ने आफै त्यही बाटो लिएर आउनु भयो लाग्छ। बाटो एउटै हो, त्यो लामो घुम्नु पर्यो सिधै, त्यति हो फरक। त्यहीँबाट आयो हुन्छ। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। ल अब पावर हाउस आइपुग्यो है। बाबु,
यताबाट हल्का अप्ठ्यारो छ, अब तपाईँ गाह्रो साह्रो भएछ, अलिकति घुम्दा नि के फरक पर्छ?
माधव नारायण,
बिस्तारै जानु होइन, आइसक्यो।
छोरी छ त भन्नु गइसक्यो।
खै फलन। अनि दुःख पाउने किन आउनु त?
फेरि अब भाडा गर्नु जानु हो नि त, नआएको भयो नि हुनु खासै भयो
हो क्या ल भन त।
फेरि यस्तो हो, सबैको आयो, हाम्रो कोही गर्नु भन्दाखेरि भोलि।
भास्कर दाईको युट्युब च्यानल।
छैन बलियो।
ऊ त्यहाँ पछाडि छ बाबु, हेल्प गर।
माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण।
बी हन्टिङ गरेर आएको जस्तो छ है। खै तिम्रा दिदीबहिनी खै त?
ज्यान घटाउने भयो। खै त तिमी त नाच्या नाची छौ त। माधव नारायण। ओ त्यतैबाट गयो हुन्छ, गाह्रो छ। वा वा थकै वा।
खुट्टामा घरेको माधव नारायण। पानीको फोका आएर।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। एक महिने कठोर तथा कठिन श्री माधव नारायण व्रतको दौरान आज 16औं दिन फर्पिङबाट पहिलो चरणको परदेश यात्रा हाम्रो चतुर्दशीको दिनमा पशुपतिमा आएर बास बसिसकेका छौँ भने औँसीमा आर्यघाटमा नुहाइसके पश्चात हिजो बेलुका हामी फर्पिङको शेष नारायणमा बास बस्यौँ र अहिले आज बिहान शेष नारायणमा स्नान पश्चात नित्य पूजा आजा गरिसके पश्चात शिखरापुर फर्पिङ देश घुमिसके पश्चात गोपालेश्वरसम्म सहस्रधारामा जल चढाएर विभिन्न देवी देवताहरूलाई अहिले हामी फर्पिङबाट शङ्खमूलतिर यात्रा गरिरहेका छौँ भने अहिले यो फर्पिङको जङ्गलमा जुन ड्याम छ हाम्रो, त्यो ड्यामको ठ्याक्कै अघिल्तिरको यो पहाडी क्षेत्रको चाहिँ दृश्यावलोकन हो। यहाँ अलिकति असहज वातावरण छ जङ्गल क्षेत्र भएको कारणबाट। यो एउटा अनुभव व्रतालुहरूको लागि एकदम अविस्मरणीय क्षण हुन सक्दछ यो यहाँको यात्रा।
किन भन्दा यो जङ्गलमा शिरशिर हावा लागिरहेको छ र मुख र मनमा श्री माधव नारायण भगवानको याचना गर्दै, स्तुति गर्दै, भगवानलाई सम्झिँदै श्री माधव नारायण भगवानका व्रतालुहरू यस क्षेत्रबाट बिस्तारै शङ्खमूलतिर, यो ड्याम क्षेत्रबाट शङ्खमूलतिर उहाँहरू लागिरहनु भएको छ। र माधव नारायण उहाँहरू शङ्खमूलमा आजको दिनको भोजन ग्रहण गर्नुहुनेछ भने बेलुका साँखुमै उहाँहरू पुग्नुपर्ने बाध्यकारी नियम छ। उड्न लाग्यो, उड्न लाग्यो, उड्न लाग्यो, उड्न लाग्यो। माधव नारायण। यात्रा कस्तो लागिरहेछ नानु? रोमाञ्चक छ है,
शक्ति अपरम्पार,
रोमाञ्चक छ यात्रा। बायात बनाए माउ माधव नारायण होला जिदन थना।
तपाईँले मेरो बा जस्तै त
फर्पिङ ड्याम।
यहाँ पनि हल्लिरहेछ नीचे। यहाँ पुलै छैन, त्यतिकै हल्लिरहेछ। हो नि।
छु छा अप्लो ढाइब्ला छ। जीवन दाइ कोही न आउँदा छ ग्रुप पुलाङुला चाहिए म अब ठन्डै ठाउँलाई जीवन दाइले। झिसै टाँच्यो ला। माधव नारायण बिस्तारै झाँसा ड्यामे थिएन का एका कुवाउन कि ड्यामे थिएन। माधव नारायण गुली गुली खाना ज्ञान चने मज्यू, गुली गुली खाना ज्ञान चने मज्यू या झ्याक झ्याक टेउका। मला मला चेना झासङ मलाई अहिले झाँसी दही खराको कुरा ल आऊ आऊ है, आऊ सिन सिद्धिन ला बोल। ए होइन रहेछ, होइन रहेछ, होइन होइन होइन।
देउता कहाँ पुग्यो दाइ? यहाँ भास्कर दाइ? यता यता।
नआउन सक्नु नसमाउनु ठाउँ छ न बाटो छ। को त यताबाट आऊँ?
हजुर, यो सजिलो हुन्छ कि?
माधव नारायण। खै भगवान्ले पनि मेरो के परीक्षा लिनुभयो यस्तो?
होइन, सबैलाई हो, एकजना मात्रै होइन। यो अस्ति पानी पऱ्यो अरे,
माधव नारायण।
अस्ति पहिरो आयो नि, तल त ढुङ्गै खसिरहेछ,
माधव नारायण।
ठुल्ठुलो ढुङ्गै खसिरहेछ।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
माधव नारायण।
दुईचोटि
लाइभ हो। माधव नारायण, माधव नारायण।
माधव नारायण।
माधव नारायण। ल कति बजिस अब धेरै जान गइसक्यो।
माधव नारायण यता हेर्नु त। माधव नारायण ल। दियो खला ठना ठना कासन जो।
ए ठकेश्वर ठाला से रवि ती केन खतरनाक छ। ठकेश्वर आयो हो। खै दिकाटौला छु भगवान। ए यसा ठाँचो नै माल गो यो कोठा आएको छु। आखला मखो ठके वा ठके ठन्न ठुली भयो गाउ का का छन् ढाठे या छन् ढाठे या खै ख छन् ढाठे या। बोलो बोलो। जय श्री माधव नारायण। हामी लाइभ के बाने ल।
बिस्तारै बिस्तारै। तपाईँ एकछिन वेट गर्नु, त्यहाँ बच्चा आउँदैछ।
बिहे अन्तिम नानु अलिकति तल बस त, तल बस। घर यतै हो। त्यहाँ फैला।
अब मान्छे पर्सनल छिटो मामहरू गफेन अब यहाँ चोर्न मिल्छ। अब फेरि पर्सनल गफेन।
ओ दुईजना आउनु न।
लास्ट हो उहाँहरू।
भुजेल नहसाउ धेरै। र यो जङ्गलमा अब अन्तिम दुईजना मात्रै रहनु भएको छ भने एकजना पुरुष व्रतालु पनि हुनुहुन्छ। पुरुष व्रता ए मिजमा छैन न, पुरुष व्रतालु न, पुरुष व्रतालु एकजना भने महिला व्रतालु दुईजना आउँदै हुनुहुन्छ। ल, जय श्री माधव नारायण। बिचबिचमा तपाईँहरूसँग फेरि पुनः जोडिनेछु। अहिलेलाई बिदा पाऊँ। यो भिडियोलाई मन पराइदिनु हुन लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन अनुरोध गर्दछु भने यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि मलाई फलो गरिदिई राख्नुहोस्। धन्यवाद।